So first Cambridge futsal competition is ongoing right now. Opening ceremony. That's the NCC cadets. This is NCC cadets. So there are different teams. Cambridge A. Cambridge B. These are participating schools. That is Gateway. Gateway students are there. Participants are there. Gyanmala. Nepal Central. These are the participating schools in the competition. Babylon. New Arunodaya. APS. So many schools do not have the participants right now because they've got games in different timing. Sambhavi School. AIA, Awareness International Academy. Every champion was once a beginner. Start your journey. That is the quote that says, your everyday matters. That's how we are starting the opening ceremony. First Cambridge futsal competition. We've got the special guests for the day. हामीसँग राष्ट्रिय, यो हाम्रो अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष हुनुहुन्छ। नमस्कार सर, आज प्रमुख अतिथि हुनुहुन्छ यहाँ चाहिँ, होइन? यो फुटसलले फुटबलको विकासमा कसरी योगदान दिन्छ सर?
पक्कै पनि यो जुन चाहिँ पेन्डेमिकको टाइममा विशेष गरेर फुटसलले फुटबल, नेपालको फुटबल जोगायो भन्दा हुन्छ। र कस्तो भयो भने काठमाडौँमा मात्रै नभएर देशैभरि फुटसल कोर्टहरू चाहिँ धेरै मात्रामा बनिरहेछ र खेलाडीहरूले यसले राष्ट्रिय स्तरका खेलाडीहरू थुप्रै जन्माएको छ। भर्खरै साफले पनि पहिलोपटक महिला र पुरुषको फुटबल प्रतियोगिता गर्यो। नेपालमा पुरुष टिम तेस्रो भइरहेछ। यस्तै स्कुलका फुटसल ग्राउन्ड, फुटसल खेलाडीले उत्पादन गरेका खेलाडीहरू राष्ट्रले पाइरहेछ। म धन्यवाद दिन चाहन्छु जसले चाहिँ, जो स्कुलले चाहिँ फुटसल ग्राउन्ड बनाएर चाहिँ यो यस्ता खालका प्रतियोगिताहरू गर्नुहुन्छ।
Thank you so much, sir.
त्यस्तै गरी विशेष अतिथि एन्फाका महासचिव किरण राईज्यू, विविध व्यस्तताका बावजुद पनि हाम्रा विद्यार्थीहरूलाई, खेलाडीहरूलाई थप हौसला प्रदान गरिदिनु हुनका लागि पालिदिनु भएकोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष अतिथि एन्फाका वुमेन कमिटीका उपाध्यक्ष प्रमिला सिंह साथै केन्द्रीय प्याब्सनका अनुशासन विभागका संयोजक एवं एनके सिंह मेमोरियल स्कुलका संस्थापक प्रिन्सिपल, इपिएस स्कुलका प्रिन्सिपल प्रमिला सिंहज्यू, त्यस्तै गरी काठमाडौँ जिल्ला प्याब्सनका उपाध्यक्ष, नेपाल सेन्ट्रल हाई स्कुलका प्रिन्सिपल सूर्य भण्डारीज्यू, त्यस्तै गरी आजका अतिथि काठमाडौँ जिल्ला प्याब्सनका उपाध्यक्ष, माफका अध्यक्ष, पिस पोइन्ट बोर्डिङ स्कुलका प्रिन्सिपल घिसु गुरुङज्यू, त्यस्तै गरी मैले सानैदेखि देखिरहेको, बुझिरहेको यो फुटबल गेमलाई असाध्यै माया गर्ने र आफै पनि खेलाडी आदरणीय अङ्कल ब्रह्मध्वज अङ्कलज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँ महानगर प्याब्सनका उपाध्यक्ष र माफका सल्लाहकार जगत मन्दिर स्कुलका प्रिन्सिपल राजन आचार्यज्यू, त्यस्तै गरी ज्ञानमाला स्कुलका प्रिन्सिपल, काठमाडौँ जिल्ला प्याब्सनका सहकोषाध्यक्ष अनिल सुब्बाज्यू, त्यस्तै गरी गेटवे स्कुलका प्रिन्सिपल आरडी भट्टज्यू, त्यसै गरी हाम्रा माफका सदस्य रेगन सिंह सामाजिक स्कुलका प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँ धेरै प्रिन्सिपलहरू, स्कुलका डाइरेक्टरज्यूहरू आजको यो कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन। धेरै कार्यक्रमहरू चलिरहेको छ, प्याब्सनका विभिन्न कार्यक्रमहरू भइरहेको छ। आफै पनि एनुअल स्पोर्ट्स विक चलिरहेको छ, केन्द्रीय आयोजन गरिने स्पोर्ट्स कार्यक्रमहरूले गर्दा पनि आउन सक्नुभएको छैन। उहाँहरूलाई यही मञ्चबाट उहाँलाई म सम्झन पनि चाहन्छु र उहाँहरूको यो सपोर्टले यो कार्यक्रम आज सफल हुन गइरहेको छ। र त्यसै गरी आजको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने रेफ्री मधुकर आचार्य लगायत उहाँका टिम लगायत अहोरात्र खटेर यो खेलको मैदानमा खेलाडीहरूलाई उतार्ने प्रशिक्षकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू र यो खेल पश्चात पनि यो गेमलाई जीवन्तता दिने फोटोग्राफर, पत्रकार मित्रहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइबहिनीहरू, यस विद्यालयका कर्मचारीहरू सबैमा यस विद्यालय अर्थात् आयोजक विद्यालयको तर्फबाट म रिता राई दाहाल हार्दिक स्वागत प्रकट गर्न चाहन्छु।